2 दिन अघि राष्ट्रपति रामवरण यादवले दलका नेताहरूलाई शीतल निवास बोलाएर सबै विषयमा सहमति गरेर मात्र संविधान जारी गर्न सुझाव दिनुभयो। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले पनि सबै विषयलाई टुङ्गो लगाउन दलहरूलाई आग्रह गर्नुभएको छ। संघीय समाजवादी फोरम, तमलोपा लगायत तराई मधेस केन्द्रित केही दल यही विषयलाई मुद्दा बनाएर विरोधमा छन्। सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका नेताहरू सीमाङ्कनको विवाद मिलाउन सहमतिको प्रयास हुने तर संविधान निर्माणको काम पनि जारी रहने बताउँछन्।
सीमाङ्कनको विषय पनि के हो समस्या, कसरी समाधान हुन सक्दछ भन्ने विषय पनि छलफल र सहमतिमा पुग्ने प्रक्रिया पनि सँगसँगै जानुपर्छ। र यसो हुँदा के हुन्छ, समयको पनि बचत हुन्छ। त्यसलाई रोकेर होइन, सँगसँगै यो प्रयत्नलाई जारी राख्नुपर्छ र यसरी यो प्रयत्न भइ पनि रहेको छ।
संविधान सभा भित्रै पनि केही असन्तुष्टिहरू देखा परेका छन्, संविधान सभा बाहिर पनि केही असहमतिका स्वरहरू छन्। सम्भव हुन्छ भने संविधान घोषणा सँगसँगै प्रदेशको संरचनाको रूपमा यसको भौगोलिक सीमाङ्कन पनि गरेर जानु उपयुक्त हुन्छ। त्यसको निम्ति हामी प्रयत्न गरिराखेका छौँ।
अहिले संविधान जारी गर्ने पछि आयोग मार्फत सीमाङ्कनको टुङ्गो लगाउने विकल्प ठिक भएको निष्कर्षमा दलहरू अहिले पनि छन्। 6 वर्षमा मिल्न नसकेको कुरा तत्काल मिल्न नसक्ने र सीमाङ्कनको समेत विवाद अहिले मिलाउन खोजे संविधान दिन नसकिने दलहरूको भनाइ छ। सबै विषयमा सहमति गरेर संविधान जारी गर्नुपर्ने सुझाव धेरै राम्रो भए पनि आफ्नै अडानमा रहेका दलहरूबीच पुनः सहमति खोजेर संविधान जारी गर्न सजिलो हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ डीपी उपाध्याय, काठमाडौँ।
संविधान सभाका धेरै दल 16 बुँदे सहमतिका आधारमा प्रदेशको नाम र सीमा बिनाको संविधान ल्याउने प्रक्रियामा छन्। मधेसी र जनजातिसँग चारवटा दल भने अरू दलहरूले मिलाउन चाहे अझै पनि संविधानका सबै विषय मिल्ने सम्भावना रहेको बताउँछन्। एक रिपोर्ट।
संघीय प्रदेशको नामाङ्करण र सीमाङ्कन नगरी संविधान ल्याउँदा अपूर्ण र अन्तरिम संविधान विपरीत हुने मधेसी तथा जनजाति दलहरूको तर्क छ। चार दलको सहमतिमा सुरु भएको प्रक्रियाबाट संघीयता नै आउन नदिने षड्यन्त्र भएको भए पनि मिल्न सक्ने ठाउँ अझै रहेको उनीहरूको भनाइ छ।
प्रमुख भनिने दलहरूले हामीसँग परामर्श गर्नु पर्यो, छलफल गर्नु पर्यो। अझै एउटा संवैधानिक प्रक्रियाकै हिसाबले चाहिँ अझै एउटा अवसर छ, त्यो के हो भन्दाखेरि संवैधानिक राजनैतिक संवाद सहमत उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
16 बुँदे सहमति मार्फत प्रदेशको नाम र सीमाङ्कन संविधान सभाले नभई रूपान्तरित संसदबाट गराउने र जनजाति मधेसीको चाहना पूरा हुन नदिने चार दलका नेताहरूको मनसाय रहेको सद्भावनाका नेता लक्ष्मण लाल कर्णको भनाइ छ।
संविधान सभाले बनाउने भन्ने कुरा भनिराखेको छ भने विधायिका संसदले कसरी बनाउँछ? त्यो बनाउनै सक्दैन, संविधानले नै त्यो बनाउन सक्दैन। र त्यसपछि अर्को के रहेछ भने संविधान सभामा व्हिप लागू हुँदैन हाम्रो अहिले नियमावली बमोजिम, र विधायिका संसदमा व्हिप लाग्छ। यस किसिमबाट संघीयतालाई डाइल्युट गर्न खोजिराखेको छ। संघीयता दिने होइन कि संघीयतालाई समाप्त गर्ने। त्यसकारण हामीले के भनेका छौँ भने यो संविधान बमोजिमको काम संविधान सभाबाट हुनुपर्छ।
अरू दलले सुरु गरेको प्रक्रियाको विरोधमा संघीय समाजवादी फोरम नेपाल, सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेस सद्भावना पार्टी नेपाल छन्। कांग्रेस, एमाले, ए माओवादी र फोरम लोकतान्त्रिकले प्रदेशको सीमाङ्कन संघीय आयोग र नामकरण प्रदेश सभालाई गर्न दिने गरी 8 प्रदेशको संघीय संरचना बनाएर संविधान घोषणा गर्ने 16 बुँदे सहमति गरेका थिए। त्यसको धेरै दलले समर्थन गरे। 16 बुँदे सहमतिकै आधारमा उनीहरूले फास्ट ट्र्याकबाट संविधान जारी गर्ने प्रक्रिया सुरु गरे। दलहरूको सहमति अनुसार संविधानको प्रारम्भिक मस्यौदा पनि तयार भइसकेको छ, जसमा संघीय आयोगले 6 महिनाभित्र बुझाएको सीमाङ्कन प्रतिवेदनका आधारमा संसदको 2/3 पारित गर्ने उल्लेख छ। यस्तै प्रदेशको नामाङ्कन प्रदेश सभाको 2/3 बहुमतको निर्णयका आधारमा।
जस्ताको त्यस्तै।
जनताको आवाज।
संघीयता भन्ने कुरा त अहिले कल्पना भन्ने कुरा मात्रै, कल्पना मात्रै हो कि जस्तो लाग्छ हामीलाई। तर संघीयता संविधानसित सँगसँगै संघीयता र सीमाङ्कन छुट्याउँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
अहिले सभासदहरू पनि गाउँ गाउँमा आफ्ना ऊहरू लिन जनताहरूका समक्ष पुग्दै हुनुहुन्छ। यही बेलामा आएका सुझावहरूबाट सङ्कलन गरेका सुझावहरूबाटै सीमाङ्कन गर्दा राम्रो हुन्छ।
नामाङ्कन र सीमाङ्कन नराखिकन लैजाँदाखेरि यो दलहरू असफल भएको हो। यो संघीयताले देशलाई हितकारी गर्दैन, यो अहितकारी छ। त्यस कारणले संघीयतालाई सकेसम्म चाँडै नै टुङ्ग्यायो भए यो पहिले संविधानभन्दा पहिले टुङ्गाउन चाहिँ उचित हुन्छ।
संविधान जारी गर्नुभन्दा पहिला सीमाङ्कन एकदम अनिवार्य छ। नामाङ्कन पछि गर्दा पनि हुन्छ। यो अन्तरिम संविधानको भावना सहमत पनि छ।
सीमाङ्कन र नामाकरण बिनाको संविधान यो मुलुकले ठेक्न पनि सक्दैन, चल्न पनि सक्दैन र अपूर्ण हुन्छ।
नामाङ्कन भनेको पछि हुने कुरा पनि, तर सीमाङ्कन भनेको अहिले हुनै पर्ने कुरा।
सीमाङ्कन गरेन भने जारी संविधानले जारी गर्यो भने त्यसको संविधानको त कुनै अर्थै भएन।
नामाकरण र सीमाङ्कन टुङ्गो लगाएर संविधान बन्न पाए त।